अनि एकजना राजा हुन्छन् भनौँ न, राजाले चाहिँ अब मेरो उमेर पुग्दै गयो, ठुलो यज्ञ गरौँ भन्ने लाग्छ। अनि यज्ञ गरौँ भनेपछि भयङ्कर ठुलो ऋषि ल्याउनु पर्यो भन्ने कुरा हुन्छ। ठुलो ऋषि लिएर आउँछन्, देशभरि चलेको ऋषि लिएर आउनुहुन्छ। अनि ऋषिलाई ल्याएपछि यज्ञ सज्ञ समापन हुन्छ, सबै हुन्छ। अनि उनलाई राजालाई के लाग्छ भने यो मणिहरू के काममा, यो राजाको दरबारमा आएको ऋषिलाई त्यो दियो बालेर धुवाँ हुने खालमा के राख्नु, यो नागमणिहरू हिरा असर्फी जुन समुद्रिक मणिहरूमा त लाइट निस्किन्छ नि त, त्यस्तो कोठै उज्यालो हुने मणिहरू राखिदिएर चाहिँ म गुरुको सम्मान गर्छु भनेर उहाँको यज्ञ गर्ने उहाँ बस्ने कोठामा चाहिँ त्यस्ता मणिहरू राखिदिया हुन्छ। नागमणिदेखि लिएर सबै मणि राखिदिया हुन्छ। राति एकदम कुनै हरियो छ, कुनै निलो छ, कुनै एकदम होइन कहाँ त्यो अर्कै दुनियाँमा गएर बसे जस्तो भयो। ऋषिलाई पनि ध्यान गर्नुभयो, बस्नुभयो, यज्ञ समापन भयो। 7-8 दिन 9 दिनसम्म साधना चल्यो होइन। देशभरिका मान्छे आए, खाए, बसे, दान दक्षिणा भयो, राम्रोसँग बिदाई भयो। हिँड्ने बेलामा गुरुलाई के लाग्छ भने यो राजासँग यत्र मणि छन्, यो एउटा सबैभन्दा बढी लाइट दिने मणि त के काम लाग्छ राजालाई भनेर एउटा बोक्न मन लाग्छ, बोकेर लिएर जानुहुन्छ। अनि पछि त राजाहरूले सबै हरिसाब त हेर्छन्, मणि कहाँ कहाँ छन् भन्दा एउटा मणि छैन। राजाले के सोध्छन् भने मणि जस्तो कुरो गुरुले बोकेर जाने कुरो हुँदै भएन होइन। यहीँको भाइ बहादुर कुनै गार्डले चोर्यो कि होइन, सुरक्षाकर्मीले चोर्यो कि यहीँको कुनै काम गर्ने मान्छेले चोर्यो भनेर सबले कसैलाई पिट्छन्, कसैलाई कुट्छन्, कसैलाई गाली गर्छन्, कसैलाई कारवाही गर्छन्, पुरा खोजी नीति हुन्छ, मणि भेटिँदैन। अनि राजाको दरबारमा मणि हरायो अरे भन्ने कुरो चाहिँ हल्ला हुँदै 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 त्यो ऋषि कहाँ पुग्छ क्या, अनि त्यो ऋषि कहाँ पुगेपछि ओहो यस्तो पो भएछ भनेर ऋषि त्यो मणि बोकेर कुदेर दरबार आउनुहुन्छ।
पुग्यो।
दरबार आएर राजसभा बोलाऊ भन्नुहुन्छ राजालाई। अनि राजसभा बोलाउँछन्, राजासहित सबै मन्त्रीगणहरू सभामा बस्छन्। अनि ऋषि पनि छेउमा गएर बस्नुहुन्छ। अनि मलाई खाना पकाउने भान्सेलाई बोलाऊ भन्नुहुन्छ। 7 दिनसम्म अनुष्ठान गर्दा भान्से को थियो त्यसलाई बोलाउनु। तिमीले खाना पकायौ, केही गल्ती गरेको थियौ खाना भन्दा केही पनि छैन महाराज। केही नराम्रो नियत तिम्रो पकाउँदाखेरि केही आएको थियो भन्दा छैन महाराज। कहाँबाट ल्याएर पकाएको थियो भन्दा भण्डाराबाट। भण्डारालाई बोलाऊ भन्नु, भण्डारे आउँछ। तिमीले केही गलत गरेको थियौ, यो चोरेको ओरेको नराम्रो केही गरेको अन्नहरू ल्याएर भण्डारामा राखेको थियो भन्दा होइन महाराज, राम्रोसँग किनेर लिएर आएको भन्दा। कहाँबाट किनेर लिएर आयो भन्दा फलानु गाउँबाट झन् गुरुलाई भनेर प्राकृतिक केमिकल नहालेको तरकारी अन्न सबै किनेर लिएर आएको भन्दा त्यो व्यापारीलाई लिएर आऊ। अनि व्यापारीलाई तिमीले यो अन्न कहाँबाट लिएर आएर बेच्यौ भनेर व्यापारीलाई सोध्छन्। व्यापारीले चाहिँ मैले गाउँमा किसानबाट किनेर लिएर आएको भनेर भन्छ। त्यसो त्यो किसानलाई बोलाऊ भनेपछि व्यापारी डराउँछ, किन किसानबाट उसले ल्याएको हुँदैन, चोरेर ल्याएको हुन्छ।
ए।
अनि ऊ डराउँछ, किसानलाई बनाउनु मान्दैन। अनि तिमी सत्य बोल न त तिमीलाई मृत्युदण्ड हुन्छ वा कारावास हुन्छ, के हो सत्य कुरो बोल भने चाहिँ घुँडा टेकेर उसले माफ माग्छ। महाराज मैले फलानु गाउँबाट किसानको बारीबाट यसरी चोरेर लिएर आएर मैले बेचेको, पैसा कमाउने लालचले गर्दा मैले चोरी गरेर बेचेँ भनेर उसले त्यहाँ स्वीकार्छ।
बेचे।
त्यो स्वीकारेपछि ऋषिले राजालाई के भन्छन् भने तिम्रो यज्ञ असफल भयो, तिमीले चोरीको सामान ल्याएर मलाई खुवाएर मेरै मति भ्रष्ट गर्यौ र तिम्रो मणि चाहिँ मैले बोकेर गएँ, मेरो शुद्ध साधनामा मेरै मति भ्रष्ट भयो, त्यही भएर तिमीले फेरि प्रायश्चित यज्ञ गर्नुपर्छ भनेर फेरि प्रायश्चित यज्ञ गर्छन्।
वाह।
भने हामी साधु सन्त सम्प्रदायमा लागेका मान्छेहरू किन सिद्ध छैनौँ भन्दाखेरि हाम्रो कर्मयोग अशुद्ध छ। हामी मांसाहारी, जँड्या, व्यभिचारी, भ्रष्टाचारी मान्छेको दान लिएर खाएर बसेका छौँ। हामीलाई पापमाथि पाप थपिया छ, त्यही भएर हाम्रो कुण्डलिनी पनि खुल्दैन। सूचना छ, हामी पत्रकार जस्तो भइयो क्या। पत्रकारले समाचार भन्दा उसले देशभरिको समाचार त पाउँछ, तर उसको हातमा निर्णय गर्ने अधिकार हुँदैन, उसले भनेको केही पनि हुँदैन, अर्काले दिएको सूचना पढ्ने मात्र हो नि त। भनेपछि हामी गुरुहरू चाहिँ पत्रकार जस्ता भयौँ। त्यही भएर गुरुहरू चाहिँ 5वटा योगमा पारङ्गत नभएसम्म, हेर्नु तपाईँ यहीँ हठयोग नगरेको मान्छे स्थिर हुन सक्दैन, उसले गरेकै सङ्कल्पमा स्थिर हुन सक्दैन। हठयोग सिद्ध नभइकन कर्मयोग कसरी गर्छ शरीरले? कर्म गर्ने त्यही चाडा हो, शिक्षा नीति, राजनीति, अर्थनीति, श्रमनीति, चाडा मध्ये एक त्यो पाँचौँ कर्म कसैले गर्नै सक्दैन। यदि यो चाडा नीतिभन्दा बाहिर कसैले कर्म गर्छु भन्छ भने मसँग बहस गर्न आऊ, के चाहिँ कर्मचारी नीतिभित्र पर्दैन होइन। अनि हठयोग गर्यो, कर्मयोग गर्यो। अब यहाँ संसारमा द्वन्द्व के छ भने भक्ति अगाडि कि ज्ञान अगाडि भन्ने छ क्या खास लडाइँ। केही मत के छ भक्ति मार्गीहरूको भने भक्ति गरेपछि सकियो, भगवानको मा समर्पित भइसकेपछि ज्ञान आफै प्राप्त हुन्छ, ज्ञानै चाहिँदैन। त्यो मन लगेर भगवानमा चित्त लगेर जोडिसकेपछि त सकिएको नि, एकाकार हो भन्ने एउटा तर्क छ। अर्को तर्क के छ वैदिकवालाको, उपनिषदवालाको के तर्क हुन्छ भने बिना ज्ञान भक्ति गर्नुभयो भने त पाखण्ड हुन्छ, अन्धविश्वास हुन्छ, खराब कुरोको पछि पनि लाग्या हुनसक्छ। देवतालाई हटाएर एउटा कुनै आफू जस्तै प्रेत बन्ने गुरुको फोटो राखेर पूजा गरे नै हुनसक्छ। कि देवता पुज्नु पर्ने गुरु पुज्न थाल्यो होइन, ईश्वर पुज्न पर्ने ईश्वरलाई नै अब आफै जस्तो मांस भएको भोलि प्रेत त हुन्छ नि, मरेपछि 13 दिन त प्रेत हुनैपर्छ जुनसुकै आत्मा। भनेपछि प्रेत स्वरूपमा जाने शरीरलाई चाहिँ हामीले भयङ्कर ईश्वर स्वरूप मान्यौँ भने चाहिँ त्यहीँ भ्रम भयो नि त। त्यो चाहिँ ज्ञानयोगको कमी हो। त्यही भएर वैदिकहरूले चाहिँ उपनिषदै पढ, वेदान्तै पढ भन्ने कारण।
The Secrets of Life with Subas Agam.